नमस्कार, motivatenews.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न व्यक्तित्वहरूसँग हामी विशेष गरी शिक्षा क्षेत्रको वर्तमान अवस्था र अबको शिक्षा कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहँदै विभिन्न शैक्षिक संवादहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ र आज हामी शैक्षिक संवादका लागि बनेपा काभ्रेमा आइपुगेका छौँ र यतिखेर हामीसँग कुराकानीका लागि हुनुहुन्छ बनेपामा अवस्थित बेलर इन्टरनेसनल एकाडेमीका म्यानेजिङ डिरेक्टर एवं हिसान काभ्रेका अध्यक्ष पवन कुमार थापासँग आज हामी कुराकानी गर्दैछौँ। पवन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर।
समग्रमा अहिले यहाँहरूका शैक्षिक गतिविधिहरू के छन्, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, सरस्वती जानकारी गराइदिनुहोस् न।
विशेष गरी अब अहिले हाम्रो यो बेलर इन्टरनेसनल एकाडेमीमा हामीले प्ले ग्रुप टु ब्याचलर लेभलसम्म हामीले जुन शिक्षा प्रोभाइड गरिरहेछौँ र हाम्रो मोन्टेसोरी चाहिँ छुट्टै सञ्चालन छ, जसलाई हामी Kids Castle Baylor International Montessori kindergarten भन्छौँ, जो यो प्रेमिसेसभन्दा बाहिर छ। र अर्को चाहिँ दिपिका क्याम्पस भनेर हामीले ब्याचलर लेभलका क्लासहरू टियु अन्तर्गतको क्लासहरू सुरु गरिरहेका छौँ विगत 4 वर्षदेखि। र यही स्कुलमा हरेक लेभललाई म्याच हुनुपर्छ भनेर फेरि हामीले मोन्टेसोरी बाहेक सेमी मोन्टेसोरीको क्लास फेरि प्ले ग्रुप टु ग्रेड 12सम्म बेलर इन्टरनेसनल एकाडेमीको नाममा यहाँ सञ्चालित छ।
अब राजधानीबाट अलिकति बाहिर आएर हामी यसरी कुराकानी गरिरहेका छौँ। खास गरी हुन त राजधानीबाट नजिक छ, त्यसको प्रभाव पनि केही रहला, फेरि एक ढङ्गले मोफसलबाट पनि नजिक रहँदा त्यसको पनि एक खालको प्रभाव रहला।
हजुर,
कतिको गाह्रो साह्रो अप्ठ्यारो अथवा निजी शिक्षाको अवस्था समग्र काभ्रे बनेपाको के छ सर?
अभियसली अहिले तपाईँले भनेको यो मोफसलमा रहेर काठमाडौँभन्दा नजिकको जिल्ला भन्दा काभ्रे भनिन्छ भने काभ्रे एउटा एजुकेसन हबको रूपमा पनि जुन रह्यो, तर एजुकेसन हबको रूपमा रहँदा नि यहाँ धेरै त्यस्ता चाहिँ च्यालेन्जेसहरू अभियसली छन् प्राइभेट सेक्टरमा। र जुन एउटा प्राइभेट सेक्टरमा राज्यले हेर्ने दृष्टिकोण, राज्यले सोच्ने जुन प्राइभेट चाहिँ सञ्चालकहरूलाई सोच्ने तरिका अलिक फरक भएर धेरै हाम्रा साथीहरूका पीडाहरू त अभियसली छन्। र जुन मोफसलमा रहँदाखेरि प्यारेन्ट्सको जुन एउटा बुझाइ, हरेक कुराहरू जुन हामीले यहाँ गतिविधिहरू गर्छौँ, जुन क्रियाकलापहरू गर्छौँ, अहिलेको 21औँ शताब्दीमा चाहिँ तपाईँको बुकिस नलेज मात्र सर्वेसर्वा होइन, सबै कुरो होइन। अब हामी क्रिएटिभ इनोभेटिभ वेमा चाहिँ शिक्षालाई अगाडि लिएर जानुपर्छ भनेर यत्र टेक्नोलोजीहरू चाहिँ डेभलप भएको परिस्थितिमा यो मोफसलमा अलिकति रहेर यो प्राइभेट सेक्टरमा काम गर्दाखेरि पक्कै पनि केही अप्ठ्याराहरू त छन् नै।
प्राइभेट सेक्टरमा रहेर यहाँले जुन खालका अप्ठ्याराहरू गरिरहनु भएको छ, यद्यपि धेरै प्राइभेट एजुकेसनल इन्स्टिट्युटहरू यहाँनिर क्रियाशील रहिरहेका छन् र पछिल्लो समय उच्च स्तरीय शिक्षा आयोगले एउटा प्रतिवेदन सरकारलाई बुझाएको छ कि अब बिस्तारै निजी शैक्षिक संस्थाहरूलाई बन्द गर्नुपर्छ भन्ने कुराहरू पनि एक ढङ्गबाट आवाज उठेको छन्।
एकदमै एकदमै
त्यसको प्रभाव कतिको परेको छ तपाईँहरूलाई, अथवा यो प्रतिवेदन आइसके पछाडि तपाईँको धारणा चाहिँ कस्तो बन्दैछ आज?
धेरै साथीहरूलाई सायद एकदमै राम्रो क्वेसन सोध्नुभयो। धेरै साथीहरूलाई अझ हामीले यो कुराको चाहिँ एउटा क्याम्पेनै चलाउनुपर्छ प्राइभेट सेक्टरका साथीहरूबिच। कुन कुराको भन्यो भने राज्यलाई शिक्षा क्षेत्रमा जुन राज्यले लिनुपर्ने दायित्व हो, यो हरेक देशमा शिक्षा, स्वास्थ्य यी हरेक कुराहरूको चाहिँ राज्यको आफ्नै एउटा दायित्व छ। त्यो दायित्वभित्र पनि एउटा चाहिँ प्राइभेट सेक्टरमा निजी लगानीकर्ताहरूले आफ्ना चाहिँ हरेक कुराहरू, त्यसमा चाहिँ श्रमको कुराहरू, आफ्ना क्षमताका कुराहरू र हुँदा ऋण गरेर पनि कति साथीहरूले चाहिँ इभन चाहिँ कलेजहरू, स्कुलहरू सञ्चालन गर्नुभएको छ। तर राज्यले त्यो कुरालाई एकैचोटि म यो गर्छु, ड्रास्टिक चेन्ज गर्छु भन्ने परिस्थिति पक्कै पनि सायद नहुन सक्ला। किनभने शिक्षामा जति निजी क्षेत्रले यत्रो चाहिँ टेवा पुर्याउँदै आएको छ विगतदेखि अहिलेसम्म निहाल्ने हो भने त्यो रातारात परिवर्तन हुने कुरा होइन। तर राज्यले कुनै कुराहरू परिवर्तन गर्न खोज्दाखेरि प्राइभेट सेक्टरले गरेका योगदानहरूलाई चाहिँ कदर गरेर अझ हामी परिमार्जित हुँदै जाँदैछौँ है। र प्राइभेट सेक्टर पनि यो देशको एउटा राम्रो चाहिँ के अरे विकासको लागि अभिन्न अङ्ग हो, चाहे त्यो शिक्षा होस्, चाहे त्यो उद्योग धन्दा होस्, चाहे कुनै पनि सेक्टरमा प्राइभेट सेक्टर मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ सायद राज्य पक्षले बुझ्नु पर्थ्यो। तर त्यो कुराको काहीँ कुरा ल्याकिङ पक्कै पनि छ। एउटा त्यो कम्युनिकेसनको ग्याप हो भनौँ या कुनै एउटा ब्रिजको ग्याप चाहिँ पक्कै देखियो, जसले गर्दा यो चाहिँ सायद नीति आउँदाखेरि त्यो कुनै सोचेर एउटा चाहिँ ल्याइया होइन कि जबरजस्ती लाद्ने कोसिस गर्यो भने पक्कै पनि प्राइभेट सञ्चालक साथीहरूले यसमा
खास गरी अहिले एजुकेसन चाहिँ एकाडेमिक मान्छेहरूको हातभन्दा पनि अलिकति व्यापारिक मान्छेहरूको हातमा गयो, त्यस कारणले गर्दाखेरि अलिकति बढी शिक्षाभित्रको व्यापारीकरण बढी भइरहेको छ भन्ने आरोप पनि सरकारले एक ढङ्गबाट लगाइरहेको छ। के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, एउटा कुरा तपाईँले अहिले भनेको कुरा चाहिँ जस एकदमै पोइन्टको कुरा कहाँ म लिन चाहन्छु र तपाईँलाई thank you भन्न चाहन्छु भने शिक्षा एउटा चाहिँ यो सामाजिक बिजनेस पनि हो र सामाजिक दायित्व पनि हो। यो दुइटै हो। यो दुइटै अर्थमा बुझ्ने मान्छेले मात्र शिक्षामा लाग्न जरुरी छ। तर तपाईँले भने जस्तो केही साथीहरूको हाबी, व्यापारी साथीहरूको हाबी भयो, त्यो व्यापारी साथीहरूको नि अनसिन रूपमा हाबी कसरी भयो भने कसैको देखासेखीमा चाहिँ हाबी भयो, कसैको भनाइमा चाहिँ भोलिको दिनमा शिक्षामा लागिसकेपछि शिक्षामा कमाइ त रहेछ, मनज्ञ कमाइ हुन्छ भन्ने जुन एउटा कुनै व्यक्तिहरूबाट सुन्दाखेरि त्यस्ता व्यापारी साथीहरूले शिक्षामा हामीले लगानी गर्नुपर्छ भनेर एउटा व्यापारीकरण ढङ्गले र शिक्षालाई एउटा चाहिँ क्वालिटी एजुकेसन दिनुको सट्टा चाहिँ एउटा त्यसलाई चाहिँ एकदमै महँगो शिक्षा चाहिँ क्वालिटी एजुकेसन हुन्छ अथवा क्वालिटी दिइन्छ भन्ने बुझाइमा एउटा व्यापारी साथीहरूको त्यस्ता झुन्ड पनि नभएका होइनन्। तर मैले बुझ्या र मैले थाहा पाए अनुसार तपाईँलाई म के भन्न चाहन्छु भने नियर अबाउट 80% to 90% साथीहरू होला, 10% त्यस्ता साथी होलान्। 80 to 90% भनेको शिक्षालाई बुझेर शिक्षालाई अगाडि बढाउनु पर्छ भन्ने साथीहरू, चाहे त्यो हायर सेकेन्डरी लेभलमा होस् चाहे स्कुल लेभलमा होस्, त्यस्ता साथीहरू धेरै छन्।
अब ती नै मान्छेहरूको कारणले गर्दाखेरि जसले शिक्षालाई एक ढङ्गको व्यापारको भाँडो बनाइरहेका छन्, ओभरअल तिनीहरूको साउन्ड चाहिँ अलि बढी सुनिँदाखेरि ओभरअल मूल्याङ्कनको आधारै त्यही भइदिँदाखेरि जो जेन्युन एकाडेमिक मान्छेहरू तपाईँहरू हुनुहुन्छ, हुन त यो तपाईँहरू आफैमा कम्पनी अन्तर्गत दर्ता भइसके पछाडि व्यापार त अभियसली जोडिन्छ, तर सँगसँगै सामाजिक उत्तरदायित्वलाई बिर्सिनाले गर्दा अलिकति बढी शुल्कमा मनोमानीदेखि आवत कुराहरूले गर्दा ओभरअल यो साउन्ड त उठिरहेको कुरा तपाईँ स्वीकार्नुहुन्छ।
होइन, एकदम एउटा कुरा चाहिँ के हो भने केही साथीहरूको त्यो एक्टिभिटीले, त्यो गतिविधिले गर्दाखेरि एउटा कुरा के हुन्छ भन्यो भने एउटा परिवारमा कुनै घटना घट्यो भने त्यो परिवारलाई नै लालछना लगाइन्छ। सायद हामी त्यही परिवारभित्रको एउटा म पनि सदस्य भएको नाताले त्यो लालछना र त्यो ब्लेम सायद अरू साथीहरूको ब्लेम पनि त्यो यदाकदा हामीहरूप्रति नै त्यो चाहिँ छिटा पर्न सक्ने अथवा त्यो कुराहरू सुनिन सकिने कुरा होला। तर म यो कुरा भन्न चाहन्छु कि हामीले अथवा राज्य पक्षले या अभिभावकज्यूहरूले के बुझ्न जरुरी छ भने एउटा विद्यालय जुन चाहिँ करोडौँ इन्भेस्ट गरेर कुनै व्यक्तिले त्यो शिक्षामा म एउटा लगानी गर्छु भनेर आउँछ भने पक्कै पनि उसले दुईटा कुरालाई ध्यान दिया हुन्छ, एउटा सामाजिक रूपान्तरण, दोस्रो कुरा उसको चाहिँ जुन नाम र चाहिँ पहिचान, त्यो दुईटा कुरा बोकेर आउँछ। मेरै कुरा गर्नुहुन्छ भने मेरो फ्यामिली बिजनेस भनेको मेरो प्लाइवुड इन्डस्ट्री हो। तर मैले विगत 11 वर्षदेखि म यो बेलर इन्टरनेसनल एकाडेमीमा किन आबद्ध छु र चेन्जेस किन खोजिरहेको छु भन्यो भने मैले समाजलाई रूपान्तरण गर्नुपर्छ र काभ्रेमा पनि भोलि निजी क्षेत्रमा यहाँबाट काठमाडौँसम्म भौतारिनु पर्ने परिस्थितिलाई न्यूनीकरण गर्नुपर्छ र यहीँ नै गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर म लाग्यो हो। र हो, कुनै साथीको कारणले हामीलाई सायद त्यस्ता ब्लेमहरू अथवा त्यस्ता ब्लेमहरू मार्केटमा सुनिन्छन् र मनमान्य चाहिँ शुल्क लिन्छन् भन्ने कुरा हो। तर जहाँसम्म लाग्छ एउटा राज्यले, शिक्षा कार्यालयले एउटा नीति र हामीहरू, म एउटा चाहिँ जुन छाता सङ्गठनमा रहेर काम गरिरहेको छु हिसानमा, त्यो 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 कारणले गर्दाखेरि पनि जहाँसम्म लाग्छ हामीले त्यसलाई चाहिँ एउटा मोनिटरिङ गर्ने चाहिँ काम गरिरहेछौँ। जहाँसम्म
अब खास गरी तपाईँहरूलाई लाग्ने अर्को आरोप भनेको चाहिँ निजी विद्यालयहरूले, निजी शिक्षालयहरूले चाहिँ दुई खालको नागरिकहरू उत्पादन गरिरहेका छन्। अब एउटा सरकारी तौरबाट एउटा नागरिक उत्पादन हुने भयो र निजी शिक्षाको कारणले गर्दा अर्को खालको नागरिक उत्पादन भइरहेछ, यसले चाहिँ लङ टर्म रूपमा राज्यलाई असर गर्छ भन्ने तर्कहरू पनि उठिरहेछन्, के भन्नुहुन्छ?
होइन, एउटा कुरा राज्यले निजी क्षेत्रका जति पनि उत्पादन भएका स्टुडेन्टहरू छन् होला, राज्यका अहिलेका हाई लेभलमा पुग्ने चाहिँ व्यक्तिहरू भन्दा पनि अहिलेका क्रिएटिभ र इनोभेटिभ आइडिया बोकेर आउने व्यक्तिहरू यदि हेर्ने हो भने तपाईँले विभिन्न चाहिँ अहिले इनोभेसनका कुराहरू सुन्नु भएको छ। त्यो इनोभेसन र त्यो इनोभेटिभ आइडिया ल्याउने चाहिँ स्टुडेन्टहरू सायद प्राइभेट सेक्टरका प्रडक्ट हुन् भने र राज्यले सायद कति अगाडिदेखि कति दशक बित्यो र हामीले त्यो लेभलको चाहिँ एक्सपेक्ट गर्ने भन्ने एउटा कुरा रह्यो। दोस्रो कुरा होला प्राइभेट सेक्टरका जति पनि प्रडक्ट छन् तिनीहरू विदेशको कुरा यो त्यो भन्ने नि सुनिन्छ, तपाईँले भन्न खोजे जहाँसम्म लाग्छ त्यो पनि होला।
तर म यसमा के भन्न चाहन्छु भने प्राइभेट सेक्टरका प्यारेन्ट्सहरू आफैमा अलिकति सम्पन्न भएको हुनाले आर्थिक स्थितिको कारणले गर्दा पनि त्यो खाले इन्भाइरोमेन्ट बनेको हुनसक्छ जसले आफ्नो बच्चाहरूको अपर्च्युनिटी र शिक्षा दीक्षा चाहिँ अझ पनि हायर एजुकेसन राम्रो कन्ट्रीमा र राम्रो ठाउँमा होस् भन्ने कुरा हो। तर म के भन्न चाहन्छु भने क्रिएटिभ र इनोभेटिभ आइडिया बोकेर यो 21st सेन्चुरीमा लिड गर्ने भनेका मेन पावरहरू प्राइभेट सेक्टरले उत्पादन गरिरहेछन्, जसले गर्दाखेरि भोलि राज्यको चेन्ज र रूपान्तरण अवश्य पनि छ र यो राज्यले सोच्नुपर्छ।
अब खास गरी अर्को आरोप चाहिँ तपाईँहरूलाई गुणस्तरीय शिक्षाको नाममा अङ्ग्रेजी भाषालाई यसरी लादिन्छ जसले चाहिँ नेपाली भाषा, हाम्रो राष्ट्रियता, हाम्रो मौलिकता, त्यो पहिचानबाट चाहिँ बिस्तारै विद्यार्थीलाई चाहिँ टाढा लैजाँदैछ भनिन्छ। किनकि अब इङ्ग्लिस स्पिकिङ जोन भनेर लेखिएको छ, यतिसम्मका उदाहरणहरू भेटिएको छ जहाँ विद्यार्थीलाई नेपाली बोलेको आधारमा कारवाही हुन्छ। यो ढङ्गबाट त दुई खालको नागरिक उत्पादन गर्नुमा तपाईँहरूको हात छ नि।
होइन, जुन अहिले तपाईँले भन्नुभयो केही स्कुल त्यस्ता होलान् जो स्कुलले कम्पलसरी इङ्ग्लिस हामीले कम्पलसरी प्राइभेटमा गराउने नै हो र यो अन्तर्राष्ट्रिय भाषाको नाताले भोलिको दिनमा म जस्ट तपाईँको 2 दिन अगाडि म मलेसिया पुगेर आएँ एउटा प्रोग्राममा, त्यहाँ यदि मैले इङ्ग्लिस बोल्ने मेरो क्षमता नभएको भए मेरो भाषा कसले बुझ्ने? र हाम्रो नेपाली भाषा कतिवटा राष्ट्रमा चाहिँ रेकग्नाइज छ होइन। हामीले छिमेकी चाहिँ लाई हेरेर हुँदैन क्या, छिमेकी चाहिँ हरूको जुन भाषा कति ठाउँमा चाहिँ प्रचलित छ र जसले गर्दा उनीहरूले आफ्नो भाषालाई महत्त्व दिन्छ। हामीले हाम्रो नेपाली मातृत्व भाषालाई हामीले महत्त्व नदिने भनेकै होइन। हाम्रो नेपाली पढाउँदाखेरि मेरै स्कुलको कुरा गर्नुहुन्छ भने हामीले सभ्य भाषा बोल्नुपर्छ, कुनै पनि विद्यार्थीलाई हामीले सभ्य भाषा बोल्नुपर्छ। तपाईँ भनेर उहाँहरूले चाहिँ सम्बोधन गर्न सिक्नु पर्यो, हजुर भनेर सम्बोधन गर्न सिक्नु पर्यो, चाहे त्यो जुनियर लेभलको क्लासको होस्, सिनियर लेभलको क्लास होस्, त्यो हामीले एलाउड गरेका छौँ। It's not mean that compulsory English त हामीले पढाउँदाखेरि उनीहरूको हामीसँग कम्युनिकेसन हुँदाखेरि त्यो गर्नुपर्छ र त्यो हुनुपर्छ भन्ने हो। तर यसको अर्थ यो होइन कि हामीले कम्पलसरी नेपाली ब्यान्ड गरेका छौँ भन्ने। र प्राइभेट स्कुलमा सायद त्यस्ता स्कुलहरू न्यून रूपमा छन् र म छँदैछैन, 0.1% कुनै भेट्नुभयो भने मात्र, नत्र भने यो चाहिँ जुन ब्लेम लगाइएको छ प्राइभेट स्कुललाई त्यो निराधार हो भन्छु म चाहिँ।
अब अलिकति विषय अन्तर गरौँ। बेलर इन्टरनेसनल एकाडेमीको एज अ म्यानेजिङ डिरेक्टरको रूपमा हुनुहुन्छ, मोफसलमा रहेर भन्नुभयो एउटा नमुना विद्यालय हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर।
खास के हो बेलोर, के हुन्छ बेलोरमा?
बेलर इन्टरनेसनल एकाडेमी एक्ज्याक्टली आजभन्दा हामीले 11 वर्ष अगाडि बेलर इन्टरनेसनल एकाडेमीको नाममा हामीले यो इस्ट्याब्लिस गऱ्यौँ र अहिले नियर अबाउट तपाईँको चाहिँ अल टोटल +2 स्कुल गरेर हाम्रो यहाँ 1500 स्टुडेन्ट्स चाहिँ स्टडी गर्नुहुन्छ। र हामीले बेलरमा दिने कुरा भनेको हामीले बच्चाहरूमा, विद्यार्थी भाइ बहिनीहरूमा सर्वाङ्गीण विकास हुनुपर्छ। एउटा उसको क्षमता अभिवृद्धि गर्नको लागि तपाईँको किताबी ज्ञान मात्र चाहिँ पर्याप्त छैन भनेर उहाँहरूलाई हामीले चाइनिज भाषाका कक्षाहरू, फ्रेन्च भाषाका कक्षाहरू पनि हामीले हप्तामा 2 दिन हामीले त्यो क्लास राख्छौँ। र त्योसँगै उनीहरूको चाहिँ फिजिकल्ली मेन्टली ग्रोथ हुनको लागि तपाईँको चाहिँ बुकले मात्र सपोर्ट गर्दैन भनेर इसिएका एक्टिभिटिजहरू, जस्तै नेपालमा हामीले पहिलोपटक रग्बी गेम हामीले इन्ट्रोड्युस गरायौँ र रग्बी टुर्नामेन्ट पनि गरायौँ र रग्बी, बास्केटबल, तपाईँको फुटबल, क्रिकेट, टेबल टेनिस जस्ता गेमहरू, मार्सल आर्ट गेमहरू हामीले सिकाउँछौँ भने र एउटा चाहिँ उसमा कुनै बच्चाहरूमा चाहिँ उनीहरूको क्षमता अनुसार, उनीहरूको इच्छा अनुसार उनीहरूले क्लबहरू जोइन गर्न सक्छन्, जस्तै डान्स क्लबहरू, म्युजिक क्लबहरू, ड्रइङ क्लबहरू, आर्ट एन्ड क्राफ्ट क्लबहरू, जर्नलिजम क्लबहरू, क्यालिग्राफी राइटिङ क्लबहरू, यिनीहरू चाहिँ बच्चाहरूको इन्ट्रेस्टमा हुने हाम्रा चाहिँ सिसिएका एक्टिभिटिजहरू छन् होइन। जसले गर्दाखेरि यो काभ्रे जिल्लामा हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूका अझ फरक क्रियाकलाप हुनुपर्छ भनेर हामीले उनीहरूको ट्यालेन्ट सोहरू पनि गराउँछौँ। जस्तै जुनियरको लागि हामीले बेलर मास्टर स्टार र लिटल क्विन भनेर हामीले गराउँछौँ भने त्यस्तै गरी सिनियरहरूको लागि मिस्टर एन्ड मिस बेलर भनेर गराउँछौँ, जसले आजभन्दा विगत तपाईँको 8 वर्ष अगाडिदेखि हामीले यस्ता गतिविधिहरू गरायौँ र जसले गर्दाखेरि बेलर एउटा काभ्रे जिल्लामा नमुनाको रूपमा रहेर विद्यार्थी भाइ बहिनीहरूले जुन विभिन्न ठाउँमा गएर कम्पिट पनि गरे, इन्टरनेसनल पार्टिसिपेन्ट पनि इन्टरनेसनल टुर्नामेन्टहरूमा, इन्टरनेसनल प्रोग्रामहरूमा नै पार्टिसिपेन्ट हुने मौका पाएर। त्यो बाहेक बेलरको अझ स्पेसल कुरा गर्ने हो भने हामी इन्टरनेसनल चाहिँ एक्सचेन्ज प्रोग्रामहरू गर्छौँ। त्यो एक्सचेन्ज प्रोग्राम कल्चरको हुन्छ, स्पोर्ट्सको हुन्छ र एजुकेसन एकाडेमिकको हुन्छ, जहाँ कि लगभग तपाईँको एक हप्ता अगाडि मात्र हाम्रो स्टुडेन्टहरू इन्डियाको मुम्बईमा चाहिँ वीर भगत सिंह इन्टरनेसनल स्कुल थियो, जुन स्कुल चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट सेयरिङ थियो, जङ्क फुडको बारे प्रोजेक्ट सेयरिङ प्रोजेक्ट थियो, त्यहाँ 19 जना स्टुडेन्टहरू पुगेर आउनुभयो। त्यस्तो प्रोजेक्ट सेयरिङ र त्यस्ता स्पोर्ट्स एक्टिभिटिज सेयरिङ हाम्रो लन्डनको फरेस्ट प्राइमरी स्कुलमा छ, जहाँ हामीले रग्बी र कबड्डीको सेयरिङ गर्छौँ। र त्यसै गरी साउथ कोरियाको थेबङ हाई स्कुल छ, जहाँ हामीले कल्चर नेपाली कल्चर नेपाली म्युजिकको हामी सेयरिङ गर्छौँ। र काठमाडौँ युनिभर्सिटी जो हामीसँग नजिक छ, उहाँहरूले हामीलाई चाहिँ भिजिटिङ प्रोफेसरको चाहिँ हामीलाई जुन प्रोभाइड गरिरहनु भएको छ, यसले गर्दाखेरि समग्र बेलरको कुरा गर्ने हो भने बेलर अरूभन्दा अलिक फरक ढङ्गले विद्यार्थीहरूलाई दिइने कुरा र गराइने कुराहरू क्रिएटिभ, इनोभेटिभ, उनीहरूको सेल्फ रेस्पेक्ट र उनीहरूको इन्ट्रेस्ट अनुसार हामीले धेरै कुराहरूलाई सम्बोधन गर्छौँ, जसले गर्दा भोलिका दिनमा यहाँबाट निस्केपछि विद्यार्थीले कुनै पनि फिल्डमा आफूलाई एउटा कम्पिटेटिभ मेन पावरको रूपमा चाहिँ उभ्याउन सक्छ भन्ने त्यो बेलरको पहिचान हो।
हजुर, बनेपाको मात्रै होइन, समग्र देशकै नमुना केही स्कुलहरूमध्ये एउटा गर्ने त्यो अभ्यासमा तपाईँ हुनुहुन्छ।
एक्ज्याक्टली हामीले त्यही कुरा गरेका छौँ, जुन कुराहरू एउटा इन्टरनेसनल स्कुल अवार्डबाट पनि हामी सम्मानित भयौँ। ब्रिटिस काउन्सिलको हामी यो क्षेत्रको लिड स्कुल पनि हो र जसले गर्दाखेरि हामीले ब्रिटिस काउन्सिलसँग मिलेर हामीले प्रोजेक्ट सेयरिङ गऱ्यौँ, जसले गर्दा हामी इन्टरनेसनल स्कुल अवार्ड जित्न पनि सफल भयौँ। र त्यो सँगसँगै अहिले तपाईँको ड्युक अफ एडनबर्ग युनिभर्सिटीसँग हामी टाइअप गरेर विद्यार्थीहरूलाई इन्टरनेसनल अवार्डमा उनीहरूको चाहिँ स्किलहरू, सफ्ट स्किलहरू चाहिँ जुन गराइन्छ, डेभलप कसरी हुन्छ र त्यो एउटा कम्पिटिसनको चाहिँ एउटा प्रोजेक्ट जस्तो दिएर उनीहरूलाई गराइन्छ, त्यो खाले अहिले हामीले प्रोजेक्ट फेरि लन्च गरेको छ।
अब तपाईँ हिसान काभ्रेको चेयरम्यान पनि हुनुहुन्छ, के छ गतिविधिहरू, हिसान काभ्रेले के गर्दैछ, कसो गर्दै हुनुहुन्छ?
हजुर हजुर, एकदमै हिसानको कुरा गर्ने हो भने हाम्रो यो काभ्रे जिल्लामा हामी +2 प्राइभेट +2हरू एकदमै कम छौँ, जो हातमा गनिन सकिनेछ। र तपाईँको काठमाडौँ क्षेत्रबाट नजिक रहेर काभ्रे यो मोफसल ठाउँमा अहिले काभ्रेको हिसानको कुरा गर्ने हो भने तपाईँको लगभग एक्टिभ मेम्बरहरू भनेको नियर अबाउट हामीसँग 5-6 जना मात्र हो र हाम्रो यहाँ +2कै काउन्ट गर्ने हो भने तपाईँ 7 देखि 8 वटा +2 छ होइन, जसले गर्दाखेरि गतिविधि भनेको हाम्रो चाहिँ हामीले एक्जाम, हाम्रो प्री बोर्ड, हिसानको प्री बोर्ड हुन्छ, हामीले त्यो कुरालाई हामी सबै साथीहरूमाझ हामीले चाहिँ जोइन्टली लिने काम गर्छौँ। र एक्जाम सँगसँगै अरू एक्टिभिटिजहरूमा अब हामीले बेला बेलामा चाहिँ तपाईँको इन्टरेक्सन प्रोग्रामहरू राख्छौँ, कसरी चाहिँ यो +2लाई अझ व्यवस्थित र विद्यार्थीहरूमा चाहिँ एउटा जुन डिसिप्लिनको इस्युहरू, एउटा स्टडीको इस्युहरू आएको छ, त्यो कुरालाई अझ व्यवस्थित गर्न सकिन्छ भनेर हाम्रो चाहिँ इन्टरेक्सन हुन्छ। खास एकदमै ठुलो गतिविधि गर्नको लागि हामीसँग नम्बर सानो भएर होला सायद त्यो इन्भाइरोमेन्ट बनाएको छैन भन्छु म।
अब हामी अन्तिममा छौँ सर, हामी मार्फत के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, एकदम स्पेसली जुन यो आज तपाईँ यहाँ आउनुभयो मोटिभेट, यो जुन न्युज मार्फत मैले आफ्ना धेरै कुराहरू राख्ने मौका पाएँ, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो होल च्यानललाई पनि र जति पनि अनलाइन हेर्ने चाहिँ साथीहरू जो सञ्चालक हुनुहुन्छ या अभिभावक या कुनै पनि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले हाम्रो ठाउँमा हाम्रो चेन्जेस चाहने हो भने पहिला आफूबाट सुरु गर्नु पर्यो र आफ्नो ठाउँ आफ्नो घरबाट सुरु गर्नु पर्यो, अनि त्यसपछि त्यो गाउँ हुँदै बजार हुँदै एउटा राज्यमा त्यो चेन्जेसको एउटा पहिचान बन्छ। यसको अर्थ यो होइन कि हामी प्राइभेट सञ्चालक भएर हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरूलाई गुणस्तरीय शिक्षा र एकदमै सर्वसुलभ ढङ्गले काभ्रे जिल्लामै जुन बेलर इन्टरनेसनल एकाडेमीले दिने कोसिस गरेको छ, त्यो कुरा सम्पूर्ण हाम्रा मित्रहरू जो प्राइभेट सेक्टरमा हुन्छ उहाँहरूले पनि त्यही गर्नुभएको छ र आफ्नो पहिला ठाउँ छोडेर अन्त जानुभन्दा अगाडि हरेकले पहिला आफ्नो ठाउँलाई निहालेर आफ्नो ठाउँलाई चाहिँ कहिले पनि बिर्सिनुहुन्न र विशेष गरी भोलि एउटा सभ्य असल नागरिक बन्नको लागि मेहनती र एउटा चाहिँ आफ्नो लगनशीलतालाई छोड्नुहुन्न भन्दछु। धन्यवाद।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद हजुरलाई।